सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले जेठ 17मा सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ सम्मानित सदनको रोस्टमबाट व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति हाम्रो गम्भीर आपत्ति दर्ज गराएकै पनि छौँ र आज पनि गराउन चाहन्छौँ। सार्वभौम राष्ट्रमा प्रधानमन्त्रीबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति आउनु सामान्य राजनीतिक टिप्पणी होइन। यस्तो अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र सम्पूर्ण नेपाली नागरिकको आत्मसम्मानमा गम्भीर चोट पुर्याएको छ। त्यसैले हाम्रो माग आज पनि यथावत छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टमबाट उक्त अभिव्यक्ति फिर्ता लिनुपर्छ, नेपाली जनतासँग क्षमा माग्नुपर्छ र त्यसलाई संसदको अभिलेखबाट हटाइनुपर्छ। सभामुख महोदय, अर्को सुनसरी घटनापछि उत्पन्न तनावको समाधान खोज्न सर्वदलीय बैठक आयोजना गर्नुभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापतिज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो संवेदनशील घडीमा राजनीतिक प्रतिस्पर्धाभन्दा राष्ट्रिय जिम्मेवारीलाई अगाडि राख्नु सकारात्मक हो। साथै धार्मिक तनावलाई व्यापक हिन्दू मुस्लिम द्वन्द्वमा रूपान्तरण हुन नदिन सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्थानीय सरकार, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा र नागरिक समाजले निर्वाह गर्नुभएको भूमिकाको म प्रशंसा गर्दछु। समयमै गरिएको हस्तक्षेप, संवाद र संयमताले सम्भावित ठुलो दुर्घटना टार्न सहयोग पुर्याएको छ। अझ चाँडो समयमा यी खालका कुरा भइदिएका भए अझ सहज हुन्थ्यो भन्ने हामीलाई लागेको छ। सभामुख महोदय, इतिहासले बारम्बार एउटा कठोर सत्य सिकाएको छ। धर्मका नाममा सुरु भएको द्वन्द्वले अन्तत कुनै धर्मलाई विजयी बनाएका छैनन्, तिनले केवल मानवतालाई पराजित गरेका छन्। सुनसरीको दुःखद घटनामा ज्यान गुमाउनुभएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, शान्ति भनेको कर्फ्यू हटाउनु वा सडक खोल्नु मात्र होइन। शान्ति भनेको नागरिकको मनबाट डर हटाउनु, न्यायप्रति विश्वास जाग्नु र एक समुदायले अर्को समुदायलाई पुनः आफ्नो छिमेकीको रूपमा हेर्नु सक्नु हो। यही सन्दर्भमा सरकार र एउटा आन्दोलनरत पक्षबीच भएको 13 बुँदे सहमतिले केही गम्भीर प्रश्न उठाएको छ। म कुनै पक्षको मागलाई पूर्वाग्रहपूर्वक अस्वीकार गर्न चाहन्न, तर धर्म, राज्यको संवैधानिक चरित्र, नागरिकता, धार्मिक संस्था र आयोगहरूसँग सम्बन्धित विषयहरू कुनै एउटा पक्षसँग गरेको सहमतिबाट मात्र निष्कर्षमा पुग्न सक्ने सामान्य विषय होइनन्। यस्ता प्रश्नमा सरकार सम्पूर्ण नागरिकको साझा अभिभावकको रूपमा देखिनुपर्छ। एउटा पक्षसँग वार्ता गर्दा अर्को पक्षले आफूलाई उपेक्षित, असुरक्षित वा शङ्काको दृष्टिले हेरेको अनुभव गर्नु हुँदैन। शान्ति कायम गर्ने नाममा गरिएको सहमतिले अर्को असन्तोषको आधार तयार गर्नु हुँदैन। त्यसैले म सरकारलाई केही स्पष्ट आग्रहसहितको सुझाव राख्न चाहन्छु।
मान्य सदस्यहरूले बोल्नुहोस्, मैले बोल्नलाई समय दिइरहेकै हो, तर अनलिमिटेड गर्दाखेरि हामी आफैलाई सबैलाई सुरु गरौँ। दुई मिनटभित्र कुरा सकौँ, सुरु गरौँ।
धन्यवाद सभामुख महोदय। पहिले यस्ता घटनापछि प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय, सर्वधार्मिक र नागरिक संवाद संयन्त्र गठन गरियोस्। त्यसपछि हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत धार्मिक समुदाय, स्थानीय सरकार, नागरिक समाज, महिला, युवा र सुरक्षा निकायको समान प्रतिनिधित्व होस्। घटना भइसकेपछि मात्र होइन, तनावका प्रारम्भिक सङ्केत देखिन साथ यस्ता खालका संयन्त्रले संवाद सुरु गरियोस्। सभामुख महोदय, दोस्रो, सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन।
असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन, किनभने म एउटा राई समुदायमाबाट आएको मान्छे हो। राई कुलमा जन्मनुभन्दा अगाडि म त्यो राईकै कुलमा जन्मिन्छु भनेर आएको होइन सभामुख महोदय, तर जब जन्मे म त्यसको संस्कारलाई अङ्गीकार गरेर अगाडि बढेको छु। समाजमा हुर्कँदै गर्दाखेरि गलत र सही गर्ने निर्णय गर्दै गर्दाखेरि मेरो राजनीतिक चेतसँगै कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु। राज्य प्रत्येक नागरिकको सम्मान संरक्षक हो, त्यसैले यसको शक्ति कठोरतामा होइन, निष्पक्षतामा देखिनुपर्छ, गोपनीयतामा होइन, पारदर्शितामा देखिनुपर्छ, एकपक्षीय सम्झौतामा होइन, साझा संसद संवादमा देखिनुपर्छ। आउनुहोस्, घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनबाट राष्ट्रिय एकता रोजौँ। हामी हाम्रो संविधानको, यही नै हाम्रो संविधानको मर्म हो, यही नेपालीको भविष्यको आधार हो। धन्यवाद।
मान्य सदस्य गुरुप्रसाद बराललाई समय दिन्छु। मान्य सदस्यहरूले विषयमा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनुहोस्, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आज फेरि देशको भूमिमा भारतीय सेनाले सिभिल ड्रेस लगाएर प्रवेश गरेको छ र सुस्ताको जमिनमाथि फेरि घाउ चोट लगाएको छ। सुस्तावासीहरूले प्रतिवाद गर्न बाध्य भएका छन् र आज देश फेरि सिमाना अतिक्रमणको मुद्दाले पीडामा परेको छ। प्रधानमन्त्रीज्यू, यसको संवेदनशीलतालाई महसुस गर्न कति समय यो संसदले खर्च गर्नुपर्ने हो, कति समय मान्य सदस्यहरूले ध्यान आकृष्ट गर्नुपर्ने हो, यो अत्यन्त लज्जाको विषय बनेको छ। सभामुख महोदय, यस विषयमा प्रधानमन्त्रीज्यूले देशप्रति जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुहोस्, यसको भूमिकामा उहाँ अविलम्ब अगाडि बढ्नुहोस् भन्ने कुरातर्फ म ध्यान आकृष्ट गराउन चाहन्छु। दोस्रो कुरा, एउटा सानो सांस्कृतिक रीतिरिवाजलाई अगाडि बढाउने सन्दर्भमा सुनसरीमा जे घटना घट्यो, यो घटनाको तत्काल र भरपर्दो शान्ति सुव्यवस्था कायम गर्न नसक्दा आज देशले 3 जना होनहार युवाहरूको कुर्बानी बेहोर्नु पर्यो। यदि त्यो राति भएको सामान्य हातापाईलाई तत्काल शान्ति सुव्यवस्था कायम गर्न सकेको भए आज यस खालको दुर्गान्त अवस्था हुने थिएन। अहिले देशमा धार्मिक सद्भाव अप्ठ्यारोमा परेको र जनताको बीचमा शान्ति र अमन चयन भड्किएको अवस्था छ। धेरै राजनीतिक दलहरूको प्रयास, धार्मिक नेताहरूको प्रयास, जनताको सद्भावले अहिले यो स्थितिलाई सामान्यीकरण गरिएको दिशातर्फ त अनुभूत भएको छ, तर भित्रभित्रै पोलेका घाउहरू, लागेका चोटहरू, ती घायलहरू र अस्पतालमा छटपटाइरहेका बिरामीहरू यो अवस्थाबाट बाहिर निस्किन सकेका छैनन्। सभा महोदय, त्यति मात्रै होइन, गृहमन्त्रीज्यूले गएर मृतकहरूका परिवारलाई भेटेर जे प्रयास गर्नुभयो यसले उनीहरूको मनलाई जित्न सकेको छैन। कानुनी रूपमा एउटा कागज खडा गर्नुभएको छ, तर विडम्बना, यो कागज खडा गर्दा पनि संवैधानिक प्रक्रिया, कानुनी प्रक्रिया, विगतका चलन र अभ्यासहरूभन्दा माथि उठेर उहाँले जे काम गर्नुभएको छ, यो काम चलन त्यसै चल्दै नचलाएपछि चल्छ, कसरी यसलाई संस्थागत रूपबाट दिगो गर्न सकिन्छ, यो गम्भीर प्रश्न छ। छानबिन गर्नुपर्छ। छानबिन गर्दा न्यायिक समितिको तर्फबाट छानबिन गर्नुपर्ने कुरामा यसले तजबिजी ढङ्गबाट जुन छानबिन समितिको प्रक्रिया अगाडि बढाइएको छ, यो दुःखद छ। यसरी त्यो छानबिन हुन सक्दैन सभामुख महोदय। त्यति मात्रै होइन, जलेका घरहरू, सवारी साधनहरू र दुकानहरू अनेक चिजमा नोक्सानी भएको छ। यो समग्र कुराको क्षतिपूर्ति गर्नको लागि आर्थिक रूपले त सरकारको कोषबाट क्षतिपूर्ति गरिएला, तर भावनात्मक रूपले क्षतिपूर्ति गर्न वर्षौँ वर्ष लाग्छ। यस दिशातर्फ गृहमन्त्रीले जुन तरिका अपनाउनु भयो यो तरिका अत्यन्त खेदपूर्ण छ, दुःखपूर्ण छ। यस्तो तरिकाबाट शान्ति सुव्यवस्था व्यवस्थित हुन सक्दैन भन्ने कुरा सभामुख महोदय मार्फत म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। तेस्रो कुरा सभामुख महोदय, हिजो मात्रै विराटनगरमा दशकौंदेखि आर्थिक व्यवसाय गरिरहेको त्यहाँको प्रतिष्ठित घराना, जसले विगत लामो समयदेखि विराटनगरको खाद्य उद्योग, त्यस्तै गरी शैक्षिक क्षेत्र, यस्तै गरी औद्योगिक क्षेत्र, यस्तै गरी हवाई क्षेत्र र अरू विभिन्न क्षेत्रमा आफ्नो सहभागिता जनाएको एउटा औद्योगिक घरानालाई अचानक बिहान 5 बजे नै गएर घेरा हालेर एउटा ठुलो अन्तर्राष्ट्रिय तस्करको जस्तो इन्भेस्टिगेसन गर्ने प्रक्रियाबाट जसरी काम भयो, यसले यो परिवारको एउटा प्रतिष्ठालाई गम्भीर रूपबाट आँच पुर्याएको छ।
भनाइ सकौँ,
आज देवे नरा ग्रुपको प्रकाश मुन्ड्रा लगायतको परिवारमा भएको मानसिक क्षति, प्रतिष्ठाको क्षतिलाई यो सरकारले कसरी भरण पूरण गर्न सक्छ? यो व्यावसायिक क्षेत्रमा अत्यन्त गम्भीर नकारात्मक प्रभाव परेको छ। यसरी आर्थिक सामाजिक समृद्धिको दिशातर्फ अगाडि बढ्न सक्दैन। आज विराटनगर यो घटनाले अशान्त भएको छ। औद्योगिक र व्यावसायिक घरानाहरू सबै स्तब्ध भएका छन्, चिन्तित भएका छन् र आतङ्कित भएका छन्। सभा महोदय, त्यति मात्रै होइन सभा महोदय, म सक्नै लागे सभा महोदय, त्यति मात्रै होइन, आज यो देशमा महँगी यसरी चुलिएको छ, नागरिकहरूको सामान्य जीवनमाथि गम्भीर अप्ठ्यारो आएको छ।
सकौँ, मान्य सदस्य आफ्नो भनाइ सकौँ।
आज ग्यासको लाइन एउटा पङ्क्ति खडा भएर लगातार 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 एकातर्फ भात पकाउने ग्यास आपूर्ति गर्न यो सरकार अप्ठ्यारोमा जनतालाई पारिरहेको छ। यसको सँगसँगै सभामुख महोदय, आज देशमा जहाँ जसरी र जुन ढङ्गको सुव्यवस्था कायम गर्नुपर्ने थियो, न विधिको शासन स्थापित भएको छ, न संवैधानिक प्रक्रियालाई ठिक ढङ्गले अगाडि लान सकिएको छ, न संसदमाथि प्रधानमन्त्रीको भरोसा र विश्वास रहेको छ, न हामी सबैको एउटा आशा भरोसाप्रति सरकार जिम्मेवार बनेर अगाडि बढ्न सकेको छ।
पछि फलोअप गर्न बोलाएको छैन। औषधि
यसरी देशलाई सही ढङ्गले सही दिशामा अगाडि बढाउन सकिँदैन सभामुख महोदय। यसप्रति जिम्मेवार बन्न म नेपाल सरकारलाई गम्भीरतापूर्वक अनुरोध गर्छु र ती 3 जना मृतक युवाहरूको हत्याको जिम्मा, 4 जना मृतकहरूको हत्याको जिम्मा अब गृहमन्त्रीले र प्रधानमन्त्रीले नैतिक रूपबाट लिनुपर्ने आवश्यकता बनेको छ। यस दिशातर्फ गम्भीर हुने र त्यसको लागि न्यायिक छानबिनको प्रक्रिया पूर्व न्यायाधीशको नेतृत्वमा आयोग गठन गरी छानबिनको प्रक्रिया गरौँ र यो सम्पूर्ण दुर्भाग्यपूर्ण दुर्घटनाको यथोचित कारण पत्ता लगाएर दिगो र स्थायी समाधानको दिशातर्फ लागौँ। यही दिशामा आज देशको भलाइ छ र कल्याण छ। यसमा हठता र असहज परिस्थिति उत्पन्न गर्ने खालका तरिकाहरू कतै स्वीकार्य छैन सभामुख महोदय। धन्यवाद।
महोदय, यो देशको सीमा केवल नक्सामा कोरिएको रेखा मात्र होइन। वीर बलभद्र कुँवरदेखिका हाम्रा वीर पुर्खाहरूले रगत र बलिदानले कोरिएको गौरवपूर्ण इतिहास हो। ठ्याक्कै 2 महिना 2 दिन पुगेछ, आज पुगिसकेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभएको। हामीले लगातार प्रधानमन्त्रीसँग जवाफ मागिरहेका छौँ। मानौ कि यो हाम्रो नियमित काम हो। जस्तै गरी प्रतिपक्षले लगातार प्रधानमन्त्रीसँग राष्ट्रियताको सवालमा मागेको जवाफलाई नजरअन्दाज गरी यो सम्मानित सदनलाई अपमानित र अपहेलित गरिरहनु भएको छ। जबसम्म प्रधानमन्त्रीज्यूले राष्ट्रियता जस्तो संवेदनशील विषयमा दिनुभएको गैर जिम्मेवार अभिव्यक्तिको जवाब सदनमा आउँदैन र उक्त भनाइ संसदको रेकर्डबाट हटाइँदैन तबसम्म हाम्रो दल नेपाली कम्युनिस्ट पार्टीको विरोध जारी रहने कुरा यहाँ स्पष्ट गर्न चाहन्छु। सभामुख महोदय, देशमा एकपछि अर्को दुखद घटनाहरू घटिरहेका छन्। सुनसरीको देवानन्दगञ्जमा घटेको घटना पश्चात मधेसभरि फैलिएको साम्प्रदायिक भड्कावलाई जिम्मेवारी राजनैतिक दल, नागरिक समाज र सरकार विभिन्न सङ्घ संस्थाको सचेत पहलमा अहिले नियन्त्रण उन्मुख भएको छ। उक्त घटनामा आफ्नो अमूल्य जीवन गुमाउनु हुने मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै उचित क्षतिपूर्तिको माग गर्दै सत्य तथ्य के हो त्यो एउटा विश्वसनीय एउटा आयोग बनाएर छानबिन गर्नको लागि, सत्य तथ्य बाहिर ल्याउनको लागि पनि म सरकारसँग माग गर्दछु। यो सदनले मात्र होइन, आम नेपाली जनताले अप्ठ्यारो र दुःख सुखमा अभिभावकका रूपमा प्रधानमन्त्रीको भौतिक उपस्थितिको साथ खोजेका छन्। तर हाम्रा प्रधानमन्त्रीज्यू भने केवल सामाजिक सञ्जाल र स्ट्याटसमा मात्र सीमित हुनुहुन्छ। देवानन्दगञ्ज घटनाको 5 दिनपछि मात्र उहाँलाई टेलिभिजनको स्क्रिनमा देख्न पाइयो। यो पनि फेरि एउटा खुसीकै खबर हो। सम्माननीय सभामुख ज्यू मार्फत म सरकारलाई प्रश्न गर्न चाहन्छु, छिमेकीले सीमा मिच्दा, देशमा साम्प्रदायिक सद्भाव भट्किँदा, बेरोजगारीले निसासिएका युवाहरूले आशा गुमाएर आत्मदाह गर्दा अनि सुकुम्बासीहरू होल्डिङ सेन्टरमा गाँस र बास नपाएर छटपटाउँदा, मिटर ब्याज र लघुवित्त पीडित स्वास्थ्यकर्मी लगायत माइतीघर मण्डलामा धरनामा बसेकाहरूको माग सुन्न दुःखमा परेकाहरूको घाउमा मलमपट्टि लगाउन पुग्नुपर्ने प्रधानमन्त्री आखिर सिंहदरबारको कोठाभित्र के गरेर बसिरहनु भएको छ? उहाँ न राजनैतिक दलहरूसँग संवादमा हुनुहुन्छ, न त अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध सुधार गरेको देखिन्छ, न त सार्वभौम जनप्रतिनिधि संस्था संसदप्रति उत्तरदायी नै भएको देखिन्छ। सुशासन र देशको समृद्धिको नारामा खडा भएको सरकारले देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उद्योगी व्यवसाय र निर्माण व्यवसायहरूलाई खोजी खोजी तर्साउने र आतङ्कित बनाउने कार्यले अर्थ प्रणाली सुधार हुन्छ र सभामुख महोदय, त्यति मात्र कहाँ हो र विधिको शासनको कुरा गर्ने सरकारले स्वतन्त्र न्यायपालिकाको हस्तक्षेप गरेर हुर्मत लिने काम गरेको छ। साथै संवैधानिक निकायका पदाधिकारीहरूलाई तर्साउने कामले लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्न सकिन्छ र सम्माननीय सभामुखज्यू, यही साउन 17 गते आइतबार सुस्तामा सादा पोसाकमा आएका भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी स्थानीयले बनाएको माटोको अस्थायी बाँध जबरजस्ती भत्काएका छन्। सरकारको लाचार कार्यशैली र प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिपछि सीमा क्षेत्रमा एसएसबीको हेपा प्रवृत्ति निरन्तर बढिरहेको छ। उनीहरूले सीमामा साहसी नेपालीहरूलाई धम्काउने र नेपालको सार्वभौम सत्तामाथि बारम्बार धावा बोल्ने काम गरिरहेका छन्। कालापानी, लिपुलेख र लिम्पियाधुरादेखि दर्जनौँ ठाउँहरूमा छिमेकीबाट हाम्रो भूमि अतिक्रमण भइरहेका छन्। हाम्रा नागरिकहरू आफ्नै माटोमा असुरक्षित बनेर साहसिक रूपमा भूमिको रक्षा गर्न ढाल बनेर उभिएका छन्। आफ्नो माटो जोगाउन जनता सीमामा लडिरहँदा यो सरकार के हेरेर बसेको छ? यी तमाम विषयहरूमा सरकारले यो सम्मानित सदन समक्ष जवाब दिनु पर्दैन र म सोध्न चाहन्छु। धन्यवाद।
त्यसै गरी मान्य सदस्य हर्कराज राई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। र हामी यहाँ आउँछौँ, बोल्छौँ। बोल्नुको मतलब चाहिँ के हुनुपर्ने हो? बोल्ने काम हो, त्यसले गर्दा बोल्ने मात्रै हो कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझ्नुपर्ने, बुझेपछि समझदारी र सहमति हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ यो राज्य भनेको चाहिँ सहमति जस्तो लाग्छ। हामी सबैले यसो गरौँ है भन्ने सरसल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार छैन यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको छैन तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि? मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारवाही भयो कि भएन, कारवाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना, ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्नेतर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
आज यो सम्मानित सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। विषयहरू त गम्भीर धेरै छन्, त्यो मध्येको एउटा गम्भीर विषय यो पनि हो। 2083 साल वैशाख 28 गते काठमाडौँबाट धनगढीतर्फ आउँदै गरेको खप्तड मालिका यातायात प्रणालीको ना 8 31 1949 नम्बरको बस बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा बसमा सवार 17 जना यात्रुमध्ये डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 4 स्थायी घर भई श्री जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा व्यवस्थापन संकाय स्नातक चौथो वर्षमा अध्ययनरत 22 वर्षीय उर्मिला भट्ट र उनकी 33 वर्षीय दिदी निलम ओझा भट्ट गम्भीर घाइते हुनुभएको थियो। उक्त घटनामा उर्मिला भट्टका दुवै हात तथा टाउकोमा गम्भीर चोट लागेको थियो भने निलम ओझा भट्टको हातमा पनि गम्भीर चोट लागेको थियो। थप उपचारका लागि उर्मिलालाई रिफर गरिएको छ। हाल उहाँ उपचारको क्रममा मेडिसिटी अस्पताल ललितपुरमा भइरहेको हुनुहुन्छ भने निलम भट्टको उपचार नेसनल अस्पताल कलङ्कीमा भइरहेको छ। दुर्घटना भएको 3 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय तथा आवश्यक सहयोग प्राप्त गर्न सकेको छैन। हालसम्म बिमा कम्पनीले उपचार खर्च बापत रु 3 लाख मात्र उपलब्ध गराएको छ। पछिल्लो एक महिनादेखि बसका मालिक तथा बिमा कम्पनीका प्रतिनिधिहरू समेत पीडित परिवारको सम्पर्कमा नआएको अवस्था रहेको छ, जसका कारण उपचारलाई निरन्तरता दिन र आर्थिक व्यवस्थापन गर्न परिवारलाई अत्यन्त कठिन परिस्थितिमा पुगेका छन्। सम्माननीय सभामुख मार्फत यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो सरकारको ध्यान आकर्षण गरी यथाशीघ्र घटनाको दोषीलाई कानुनको कठघरामा ल्याई पीडितलाई उचित क्षतिपूर्ति दिलाउन जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभा महोदय, सर्वप्रथम विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा अनि उहाँसँगै दिवंगत हुनुभएका टिममा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो दूरदराजको गाउँघरमा उत्पादन भएका खाद्यान्न, तरकारी, फलफुलहरू कठिन बाटो र यातायातको असुविधाले गर्दा बजार र उपभोक्तासम्म समयमा पुग्न नपाई नष्ट भई कृषकहरूलाई धेरै नोक्सान हुनको साथै वर्षभरिको परिश्रम खेर गइरहेको छ। तसर्थ प्रत्येक गाउँघरमा उचित भण्डारण र प्रशोधन केन्द्रहरूको निर्माण साथै कृषि सडकहरूको स्तर उन्नतिको योजनाहरू जति सक्दो चाँडो बढाउन सके धेरैभन्दा धेरै कृषकहरूलाई राहत मिल्ने थियो भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्नु पाउँदा खुसी लागेको छ। निकै संसदमा यो विषयहरू उठ्यो र यो विषय प्रस्ताव गर्नुहुने नेपाली काङ्ग्रेसका दलको नेता भीष्मराज आङदम्बेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र सुरुमा यो उहाँको प्रस्तावप्रति हाम्रो पार्टीको समर्थन छ र यो सम्बन्धी हामीले राजनीतिकरण गर्ने भन्दा पनि यो समस्या समाधान कसरी गर्ने भन्ने विषय अति नै महत्त्वपूर्ण विषयवस्तु हो। सरकारले हिजो अस्ति अन्धकारमा ड्राङ ड्रुङ हान्नुभयो, पछि यसो उज्यालोमा हेर्दाखेरि चाहिँ फेरि अप्ठ्यारो परिस्थिति सिर्जना भइसके पछाडि सरकार अलिकति ब्याक सरेको भन्ने अनुभूति चाहिँ हामीलाई भएको छ। तर पनि आम नागरिकमा त्रास त्यतिकै छ। कहिले भत्काउने हो, कुन बेला भत्काउने हो, राति भत्काउने कि बिहान भत्काउने कि, यो समस्या अझै पनि आम नागरिकमा त्रास छ। त्यसै कारणले गर्दाखेरि हाम्रो दल र हामी र हामीले उठान गर्ने विषयवस्तु के हो भने, हामी सबैले बुझ्नुपर्ने विषयवस्तु के हो भने, जग्गा सरकारको हो भने नागरिक पनि देशको सरकारको हो। त्यसैले नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नु हुँदैन। हाम्रो देश भनेको हिजो कुनै देशबाट निकाला गरेको नागरिकहरूलाई पनि आश्रय दिने अथवा वासस्थान दिने देश हो, तर आफ्नै देशको नागरिकलाई अनागरिक ढङ्गले व्यवहार गर्नुहुन्न सरकारले, त्यो म अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी यो अहिले हाम्रो मन्त्री चाहिँ यहाँ हुनुहुन्छ, अस्ति पनि उठाएको थिएँ, यो विषयवस्तु आज अति नै महत्त्वपूर्ण छ। नागरिकहरू यस सम्बन्धी ठुलो पीडामा छन्। यो दुईवटा विषय यहाँलाई म आज भन्न चाहन्छु। यो भूमि ऐन सुधार गर्दै गर्दाखेरि यो कुरा पनि त्यहाँ समावेश गरिदिनु भयो भने अति नै यो 77 जिल्लामा यो समस्या छ। बाढी पहिरोले जग्गा लगिसक्यो, धनी पूर्जामा जग्गा देखिन्छ, मान्छे सुकुम्बासी भइसक्यो वास्तविक, तर हुकुमबासी देखिन्छ। कानुनले सुकुम्बासी देखाएन, तर मान्छे वास्तवमा सुकुम्बासी भएको छ। यो एउटा समस्या बाढी पहिरो पहाडतिर चाहिँ बाढी पहिरोले लगिहाल्यो र तराईमा कस्तो रहेछ भने खोला कुदिरहेछ आफ्नो जमिनमा, तर तपाईँको लालपुर धनी पूर्जा त देखिन्छ नि, सुकुम्बासी देखिँदैन, हुकुमबासी देखिन्छ, तर वास्तवमा ऊ सुकुम्बासी भइसकेको छ। यो 77 जिल्लामा समस्या छ, यो एउटा जिल्लाको मात्रै समस्या होइन। यो कसरी र उसले के पनि भइरहेछ भन्दाखेरि अर्को कुरो यो सँगसँगै सरकारले जमिन क्याप्चर गरेर रोड बनाइसक्यो, तर कर चाहिँ नागरिकले तिरिरहेको छ, जमिन पनि छैन, उत्पादन पनि छैन, कर तिरिराख्नुपर्ने अवस्था छ। यो समस्या कसरी समाधान गर्ने हो? यो सबैको, न सत्ता न प्रतिपक्ष, सबै नागरिकले झेलिरहेको समस्या, यस सम्बन्धी कानुन निर्माणमा विशेष ध्यान दिनुपर्छ भन्ने र म सरकार र अहिलेको सम्बन्धित मन्त्रालयलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो यो गम्भीर विषय छ एउटा, यो उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 2, 3, 8 र 9 मा अवस्थित करिब 1900 घरधुरी 40 वर्षदेखि करिब बसोबास गर्दै आइरहनु भएको रहेछ। अनि यो समस्या के रहेछ भने करिब त्यहाँको जमिन 175.23 हेक्टर जमिन रहेछ। त्यो चाहिँ के भएको रहेछ भने 2078 साल 2 को 6 महिनामा मन्त्री परिषदले एउटा निर्णय गरेछ। त्यो निर्णयमा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ केही निजी कम्पनीहरूलाई त्यहाँको स्थानीय सरकारले कबुलियतीमा यो जमिन चाहिँ 30 वर्षको लागि लिजमा दिनको निम्ति सिफारिस गरेछ। सिफारिस गरिसके पछाडि संविधानको बर्खिलापमा गएर त्यहाँ त्यत्रो 1900 घर धुरी छ, उनीहरूलाई थाहा नपाइकन भित्रभित्र एउटा निजी कम्पनीलाई दिने निर्णय गरिसके पछाडि त्यो सिफारिस आइसके पछाडि त्यति बेलाको मन्त्री परिषदले त्यो चाहिँ 30 वर्षको लागि लिजमा दिने निर्णय गरेको रहेछ। तर आज त्यहाँको नागरिकहरू विचलित हुने अवस्था छ। त्यसै कारणले गर्दाखेरि त्यो निर्णयलाई पूर्ण विचार गरी मन्त्री परिषदमा छलफल गरी त्यहाँ कम्तीमा छलफल गरेर त्यो निर्णयलाई संविधानको बर्खिलापमा भएको त्यो मन्त्री परिषदको निर्णयलाई बदर गरी त्यहाँको स्थानीय नागरिकहरूलाई धनी पूर्जा दिनको निम्ति के गर्नुपर्ने, कसरी गर्नुपर्ने त्यसको वास्तविकता यथाशीघ्र हेरी सम्बन्धित मन्त्रालय र अहिलेको मन्त्री परिषदलाई म त्यो अनुरोध गर्न चाहन्छु। कुनै पनि नागरिक वर्षौँदेखि बसेको छ तर उनको तपाईँको चाहिँ संवैधानिक तपाईँको बाँस घाँस कपासको चाहिँ तपाईँको चाहिँ अधिकारको बर्खिलापमा गएर जुन निर्णय भएको छ त्यसलाई चाहिँ बदर गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद। समय सक्यो।